होइन, अहिले अब संशोधन गइराखेको छ, त्यो आयु लम्ब्याउनेतिर जान हुँदैन भन्ने हामीले अस्ति गठबन्धनमा बसेर यो एक दिन पनि यताउता गर्न हुँदैन। मङ्सिर 4 गते चुनाव हुन्छ, मनोनयनपछि संसद रहँदैन, एकदम क्लियर, त्यहाँ दुविधा हुनै पर्दैन। तर त्यहाँ बिचमा केही टेक्निकल कारणले चाहिँ समय लम्ब्याउने कि भन्ने संसदभित्र प्रमुख सचेतकहरूले त्यो सोच्नु भएको रहेछ। तर पछि गठबन्धन बसेर यसरी सोच्न हुँदैन, यहाँ कहीँ if but हुन दिन हुँदैन। अब 4 गते निर्वाचन हुन्छ, त्योभन्दा अगाडि अरू केही काम कन्फ्युजन पैदा गर्ने गर्न हुँदैन भने हुनाले अब सायद आजै त्यो करिब करिब तपाईँले भनेको जस्तै हो। 5 वर्षमा जे जति काम हुनुपर्थ्यो र जनतालाई जे जति राहत दिन सक्नु पर्थ्यो त्यो चाहिँ नभएकै हो।
अन्तिममा
मैले अहिले तपाईँहरू पत्रकार मार्फत सुदूरपश्चिमको आम जनतालाई, राजनीतिक कार्यकर्तालाई भन्नुपर्दा हामीले निकै ठुलो सपना देखेका थियौँ। वामपन्थी गठबन्धन गरेपछि, पार्टी कम्युनिस्टहरूको एकता गरेपछि देशमा राजनीतिक स्थिरता होला र आर्थिक विकास, समृद्धि र जनतालाई राहत, शिक्षा, स्वास्थ्य, रोजगारी सबै क्षेत्रमा धेरै काम गर्न सकिएला भन्ने सपना देखेर नै हाम्रै पार्टीले, अझ मैले नै त्यो प्रस्ताव अगाडि सारेर वाम गठबन्धन र कम्युनिस्ट एकता गरेको हो। त्यसलाई जनताले निकै उत्साहको साथ समर्थन पनि गरेका थिए। तर दुर्भाग्य भन्नुपर्दछ, हामीले नै प्रस्तावित गरेको प्रधानमन्त्रीबाट हामीले चाहिँ घोषणापत्रमा भनिए जस्तै वाम गठबन्धन र पार्टी एकताको बेलामा गरिएका प्रतिबद्धताहरू सबै उल्लङ्घन गर्दै जाने र सबै अरूलाई निषेध गर्दै जाने र जनभावनालाई कुल्चिँदै जाने हुँदा हुँदा संविधानै कुल्चिने भएपछि हामी बाध्य भएर सङ्घर्षमा उत्रिनु पर्यो। यस्तो सोचिएको थिएन। हामी फेरि पनि यो देशमा राजनीतिक स्थायित्वको आवश्यकता छ, फेरि पनि यो देशमा समाजवादको यात्रा अगाडि बढाउन आवश्यक छ। जनताले विकास, निर्माण, समृद्धि, शिक्षा, स्वास्थ्य, रोजगारी, विकास जसरी खोजेका छन् त्यसलाई सम्बोधन गर्न जरुरी छ। हाम्रो जोड चाहिँ के छ भने यो निर्वाचन र यो निर्वाचनपछि बन्ने सरकारले त्यो काम गर्ने वातावरण बनोस् भन्ने हाम्रो चाहना छ। हामी माओवादी केन्द्र त्यसैमा केन्द्रित भएर लागेका छौँ। त्यो परिस्थितिबाट अहिले सफलतापूर्वक निर्वाचन सम्पन्न हुनु यो जनताको विजय हो, संविधानको, गणतन्त्र, लोकतन्त्रको विजय हो भनेर हामीले भनेका थियौँ। अहिले पनि यो प्रदेश र सङ्घको निर्वाचन पनि सफलतापूर्वक हामीले सम्पन्न गर्नुपर्छ। त्यसपछि जो खतरा चाहिँ गत साल देखा परेको थियो, संविधान डिरेल हुने, संविधान मिचिने, च्यातिने हो कि भन्ने खतरा, यो निर्वाचन सम्पन्न भएपछि त्यो खतरा करिब करिब नेपालबाट टरेर जान्छ। मोटामोटी पनि 165 भित्रै मिलाउने हो, 165 र 330 भित्रै मिलाउने हो, त्योभन्दा बढाउन पाइँदैन। अब तपाईँहरूले अहिले हामीले सुरुमा चाहिँ भन्दा अब नेपाली कङ्ग्रेसले हामीले चर्चा चलिराखेको उहाँहरूले सुरुमा 100 भन्नुभएको थियो, तपाईँहरूले पनि सुन्नुभएकै होला। तर पछि 80को वरिपरि आउने सम्भावना बढ्दो छ। अब हामीले पनि 60 भनेका छौँ। अब 60बाट केही तलमाथि होला, तर त्यसैको वरिपरि हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसै गरी समाजवादी पार्टीले 25 वरिपरि भन्ने कुरा चाहिँ गरेको स्थिति छ। त्यस्तै जनता समाजवादी पार्टीले पनि 25 को वरिपरि नै दाबी गरिराखेको स्थिति छ। यसैलाई आधार बनाएर अहिले हाम्रो सबै पार्टीका प्रतिनिधिहरूले बसेर क्षेत्र र प्रदेशसम्म हेरेर टुङ्ग्याउने र सुझाव दिने, मिलेको जति मिलाउने, मिल्न बाँकी रह्यो भने त्यो चाहिँ शीर्ष तहमा बसेर टुङ्ग्याउने भनेर लागि छ। अब होइन, यो भनेको मैले कुनै आवेगमा होइन है। हाम्रो यो निर्वाचन प्रणाली र हाम्रो यो शासकीय चाहिँ प्रणाली चाहिँ बिल्कुल जनताको आवश्यकता र राष्ट्रको आवश्यकता अनुकूल छैन। यो निर्वाचन प्रणाली सामान्य जनताले चाहिँ निर्वाचन लड्न सक्ने खालको पनि छैन, निकै महँगो। र यही निर्वाचन प्रणाली र अनि सांसद हुने र चाहिँ बहुमतले प्रधानमन्त्री हुने प्रणालीको कारणले भ्रष्टाचार चाहिँ निकै मौलाउने कारण पनि त्यसैभित्र लुकेको छ। त्यसो भएर निर्वाचन प्रणाली र शासन प्रणालीमा सुधार गर्नुपर्छ भन्ने हामीलाई लागेकै छ र हामी माओवादीलाई नै यो भन्ने अधिकार पनि छ, जिम्मेवारी पनि छ। किनकि हामीले संविधान सभामा नै यो निर्वाचन प्रणालीले देशलाई धेरै अगाडि जान दिँदैन भनेर नोट अफ डिसेन्ट भन्छ नि, रिजर्भेसन हामीले त्यहाँ राखेकै छौँ संविधान सभामै। त्यसै गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने मात्रै भ्रष्टाचारलाई रोक्ने र देशमा स्थायित्व र विकासलाई गति दिन सकिन्छ।
भनेर पहिले नै हामीले त्यो कुरा राखेको हुनाले र अब यो दुईटा निर्वाचनपछि यो कुरा प्रमाणित पनि भयो। अब त आम नेपाली जनता, तपाईँ पत्रकार साथीहरू, बुद्धिजीवी, सबै राजनीतिक दललाई पनि लाग्न थालेको छ कि यो निर्वाचन प्रणाली र यो शासकीय प्रणाली चाहिँ र जनता र राष्ट्रको हितमा छैन भन्ने लाग्न थालेको छ। त्यसो भएर हामीले यो विषयलाई अलि जोड दिएर उठाउन चाहेका छौँ। त्यही कुरा मैले भन्दै आएको, आज पनि भने।